बाँके प्रहरीले तरुण दलका नेपालगञ्ज नगर सभापतिको कारमा गोलीसहित हतियार बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले आइतबार पत्रकार सम्मेलन गरी प्रष्टीकरण दिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले नेपालगञ्ज 13 का सन्दीप जङ शाहको कारको सिटमुनि लुकाई छिपाई राखेको अवस्थामा हतियार बरामद गरिएको जानकारी दिनुभयो। शाह नेपाल तरुण दल नेपालगञ्ज नगरका नगर सभापति समेत हुन्। हतियारसहित बिहिबार राति जानकी गाउँपालिका 6 गनापुरमा रहेको नमस्ते भिलेज रिसोर्टबाट इलाका प्रहरी कार्यालय कोहलपुरको टोलीले शाहसहित प्रितम थापा, माधव नेपाली र यामबहादुर बुढा मगरलाई पक्राउ गरेको थियो। प्रहरी आफैले हतियार राखेर शाह लगायत युवाहरूलाई फसाउन खोजेको भन्दै टीका टिप्पणी भएपछि प्रहरीले पत्रकार सम्मेलन गरेको हो। दाङको घोराई उपमहानगरपालिका 3 स्थित सगरमाथा सिमेन्ट उद्योगमा काम गर्ने क्रममा घाइते भएका एक मजदुरको आइतबार बिहान मृत्यु भएको छ। शनिबार साँझ कारखानाको निर्माणाधीन भवनको फर्मा बनाउने क्रममा दुर्घटनामा परी घाइते भएका भारत उत्तर प्रदेशका 45 वर्षीय रमेश कुमार पटरलको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको पहलवानपुरमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ भने मोटरसाइकलमा सवार अर्का व्यक्ति घाइते भएका छन्। घोडाघोडी नगरपालिका 10 पहलमानपुरमा भे 1 ख 1732 नम्बरको बसले से 3 प 6376 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सोही ठाउँका मोटरसाइकल चालक रामबहादुर चौधरीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। फूल फुल्ने बेला पानी र असिना परेपछि यस वर्ष म्याग्दीमा टिमुर उत्पादन घटेको छ। किसानहरूले लगाएको टिमुरको उत्पादन घटेपछि किसानहरू निराश मात्र भएका छैनन्, उनीहरूको जीविकोपार्जनमा समेत असर पर्ने भएको छ। गत वर्ष 40 पाथी टिमुर घरबाटै बिक्री गरेका म्याग्दी बेनी नगरपालिका तोरीपानीका सागर बानिया अहिले उत्पादन घटेपछि निराश बनेका हुन्।